Alright, good evening, नमस्ते एभ्रिवान। स्वागत छ यहाँहरू सम्पूर्णलाई र प्रोग्राम प्ले स्टोरमा स्वागत गर्न चाहन्छु। आज पनि every day same time 5:30 to 6:30 सम्म as a live musical show हामी तपाईँको आफ्नो टेलिभिजन सगरमाथा टेलिभिजनबाट आउने गर्छौँ र आज पनि तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज पनि हामीसँग राम्रो राम्रो म्युजिक भिडियोहरू छ तपाईँसँग कुराहरू प्रस्तुत गर्नको लागि। आज पनि हामीसँग कोही गेस्टहरू हुनुहुन्छ, उहाँको बारेमा तपाईँलाई इन्फर्मेसनहरू दिन चाहन्छु म केही बेरपछि। र आज सँगसँगै आज हामी लकी ड्र पनि गर्छौँ हाम्रो गिफ्ट ह्याम्परको लागि। र कुराकानी गर्नुपर्दा आज हामीसँग कोही गेस्ट हुनुहुन्छ भनेर मैले भनिसकेको छु र उहाँहरूको बारेमा इन्फर्मेसन म केही क्षणपछि पनि तपाईँलाई दिनेछु। र उहाँहरू को हुनुहुन्छ भनेर भन्नको लागि चाहिँ तपाईँहरूको लागि अलिकति टाइम लिन पनि चाहन्छु, किनभने अहिले भन्दा पनि अलिक एकैछिनपछि चाहिँ भनौँ कि जस्तो पनि लाग्छ मलाई, होइन? किनभने यो टाइममा त हामी जहिले पनि भनिरहेका हुन्छौँ, कुराहरू सेयर गरिरहेका हुन्छौँ तपाईँसँग र अलिकति हिन्ट चाहिँ बढी दिन चाहन्छु। आज हामीसँग सोमा दुईजना गेस्टहरू हुनुहुन्छ। उहाँहरू दुवैजना नेपाली साङ्गीतिक क्षेत्रका उदाउँदा प्रतिभाहरू हुनुहुन्छ दुईजना, र उहाँहरूको लाइफको बारेमा, म्युजिकल करियरको बारेमा हामी कुराकानी गर्छौँ एकैछिनपछि। र त्यो कुराकानीको क्रम एकैछिनपछि सुरुवात हुन्छ, जारी हुन्छ, तपाईँले इन्फर्मेसन पाउनुहुन्छ उहाँहरूको बारेमा। र अहिलेको लागि टाइम भइसकेको छ ओपनिङ म्युजिक भिडियोको। So everyone watch this beautiful music video and I will be right back. Alright, welcome back after that beautiful opening music video. So भर्खर टेलिभिजन हेर्नु भएको छ भने सगरमाथा टेलिभिजनबाट हेर्दै हुनुहुन्छ प्रोग्राम प्ले स्टोर। म पूजन थापा छु तपाईँको साथमा। सँगसँगै अब चाहिँ फाइनली आजको हाम्रो गेस्टलाई welcome गर्ने टाइम भइसकेको छ। र मैले स्टार्टिङमा भनिरहेको थिएँ दुईजना गेस्ट हुनुहुन्छ नेपाली म्युजिक इन्डस्ट्रीमा, दुईजना उदाउँदा प्रतिभाहरू हुनुहुन्छ भनेर भनेको थिएँ मैले। र फाइनल्ली हाम्रो गेस्टलाई welcome गर्ने टाइम भइसकेको छ र उहाँहरू हुनुहुन्छ अहिलेको नवप्रतिभाहरू भनौँ होइन, उदाउँदा प्रतिभाहरू भनौँ, साङ्गीतिक क्षेत्रमा केही गरौँ भनेर जोस जागर लिएर आउनु भएको छ उहाँहरू। र हामीसँग हुनुहुन्छ गायक सचिन राई हुनुहुन्छ, सँगसँगै गायक सँगसँगै कम्पोजर हुनुहुन्छ बुद्ध राईजी। तपाईँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार सर।
नमस्कार।
र दुवैजना साथी पनि हुनुहुन्छ एकअर्काको, दुईजना साथीहरू एउटै क्षेत्रमा हुनुहुन्छ, साङ्गीतिक क्षेत्रमा अहिले सँगै हुनुहुन्छ, कुराकानी गर्दैछौँ दुवैजनासँग है।
हजुर हजुर हजुर।
कस्तो भइरहेको छ समग्र रूपमा साङ्गीतिक क्षेत्रको यात्रा चाहिँ?
अब अहिले सर्वप्रथम त सगरमाथा टेलिभिजन हेर्नुहुने सम्पूर्ण महानुभाव तथा दाजुभाइ तथा दिदीबहिनीहरूमा म बुद्ध राईको तर्फबाट नमस्कार। अहिले साङ्गीतिक माहौल भन्नुपर्दाखेरि ठिकै छ, त्यस्तै हामी बजारमा पनि अहिले आउन सकेको छैनौँ र हाम्रो यो गीतहरू चाहिँ प्रस्तुतै युट्युबमा चाहिँ छ भनौँ होइन। साङ्गीतिक माहौल भन्नुपर्दाखेरि खाली पनि होइन, त्यस्तो बिजी पनि होइन, जस व्यस्त चाहिँ हल्का भन्नु पर्ला।
अनि सचिनजीको कस्तो भइरहेको छ साङ्गीतिक यात्रा?
साङ्गीतिक यात्रा जस सुरुवातको भन्दा चाहिँ अहिले चाहिँ केही सुधारहरू आएको जस्तो लाग्छ, महसुस भइरहेको छ। र त्यसै गरी भनौँ न प्रोजेक्टहरू पनि अहिले अलिअलि गरिरहेको छौँ। अब उहाँले भने जस्तो, बुद्धजीले भने जस्तो अब त्यस्तो धेरै बिजी पनि होइन, त्यस्तो धेरै ऊ पनि होइन भनौँ न, मिडियम साइजमै छौँ अहिले भने। हामी चाहिँ यही गीत सङ्गीतकै माहौलमा अहिले कुदिरहेको छौँ। अब जस्तै बजारमा एउटा अब अलिकति भन्छ नि अहिले अब सुपर डुपर चाहिँ दिन चाहिँ हामीले कोसिस गरिरहेको छौँ, त्यो अवसर अहिले मिलिरहेको छैन र त्यसकै सिलसिलामा चाहिँ अहिले हामी दौडिरहेको छौँ भनौँ न।
र सचिनजी खोटाङमा जन्मिनुभयो, खोटाङमै हुर्किनुभयो र सँगसँगै साङ्गीतिक क्षेत्रमा लाग्नको लागि भनेर सङ्घर्ष गरिरहनु भएको छ काठमाडौँ आएर अहिले। र घर कतिको मिस हुन्छ, कतिको गाह्रो साह्रो हुन्छ, काठमाडौँले कतिसम्मको साथ दिइरहेको छ अहिलेको यात्रामा
आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ त पक्कै पनि मिस त भइ नै हाल्छ। र मेरो फ्यामिली चाहिँ अहिले यतै हुनुहुन्छ, हामी प्रायः अहिले सबै एकै ठाउँ नै छौँ। लाग्छ, माया लाग्छ, गाउँहरू नगएको पनि धेरै वर्ष भइसक्यो। कहिलेकाहीँ जाने ऊ हुन्छ, त्यो पनि त्यस्तो धेरै बस्न पाउँदैन, केही समय बस्न पाउँछ अनि यसो भेटघाट अनि फेरि आफ्नै यता कर्मतिर फर्क्यो, त्यही भइरहेको छ। यादहरू आउँछ, सम्झना आउँछ।
है? र बुद्धजी, ओखलढुङ्गाबाट काठमाडौँसम्मको यात्रा कस्तो भइरहेको छ, साङ्गीतिक क्षेत्रमा लाग्नको लागि आउनुभएको छ?
हजुर।
ठिक छ, अब आफ्नो जुन सोचेको कुराहरू त हुँदैछ, तर पनि आफूले सोचेको ठाउँमा पुग्न सकेको छैनौँ। यो चाहिँ श्रोताहरूको हातमा छ, उहाँहरूको माया, ममता मिल्यो भने हामी कुनै दिन त्यो सोचेको ठाउँमा अवश्य पुग्नेछु, त्यो ममा पनि विश्वस्तता छ। मेहनत भन्ने कुरा जस हामी लागि परेका छौँ। यो दिनहरू साङ्गीतिक फिल्ममै बितिरहेको छ, अरू जबहरू पनि छैन। होली भन्नुपर्दाखेरि होली साङ्गीतिक फिल्म हामी पक्कै पनि भोलिको दिनमा श्रोताहरूले माया गर्नेछ भन्ने विश्वस्ततामा छौँ। गाउँको माया त लागि नै हाल्छ पक्कै पनि। अब यता रहँदाखेरि गाउँको माया लागि नै हाल्छ, कहिलेकाहीँ जाँदाखेरि पनि प्रोग्रामतिर गइन्छ र प्रोग्राममै भेटघाट हुन्छ, आमा बुवासँग छोटो टाइम हुन्छ। जस आफ्नो कर्म चाहिँ खोजिरहेछौँ।
कतिको सहयोग साथ दिइरहनु भएको छ घरबाट?
घरबाट त अब एकदमै फुल्ली सपोर्ट छ। गर्न सक्ने आमा बुवा, दाजुभाइहरू, भेना, इष्टमित्रदेखि त अहिलेसम्म जे होस् सोचेको भन्दा पनि उहाँहरूले ठिक छ, राम्रो गरिरहेछौ, उहाँहरूले हौसला, माया, आर्थिक अवस्थामा पनि कुनै अप्ठ्यारो परेको ठाउँमा पनि इष्टमित्र सम्पूर्णहरूले साथ सहयोग दिइराख्नु भएको छ, त्यही खुसी लाग्छ। म पनि कुनै ठाउँमा केही गरिरहेको रहेछु भन्ने पनि लाग्छ।
सचिनजी, र यो क्षेत्रमा हुनुहुन्छ, गायन क्षेत्रमा है, र विगत केही वर्षबाट यस क्षेत्रमा रमाइ पनि रहनु भएको छ र आफ्नो फ्यानहरू, आफ्नो साथीहरू, आफ्नो पहिलाको साथीहरूको कस्तो कस्तो फिडब्याक्सहरू आउँछ गीतहरू सुन्नुहुँदाखेरि?
साथीहरूले त भन्छ, त्यसै गरी साथी नभएर भनौँ न मेरो जति पनि फ्यामिलीहरू छ, फ्यामिलीकै कारणले गर्दा म अहिले जुन यो सगरमाथा टेलिभिजनको पर्दा अगाडि आएर बोलिरहेको छु। मलाई फ्यामिलीले त्यति धेरै सपोर्ट नगरेको भए सायद म अहिले यो ठाउँमा पनि हुन्थेन होला। भन्छन् फ्यामिलीले पनि सपोर्ट गर्नुहुन्छ, राम्रो छ गर, त्यसको लागि पछाडि हामी छौँ। र साथीहरूले त भनि नै हाल्छ, राम्रो छ तेरो, मेहनत गर, राम्रो सिक, यसमा गर्नु सक्यो भने लाग्छ राम्रो पनि छ भनेर साथीहरूले जो हौसला दिन्छ। त्यस्तो काम छैन त्यस्तो भन्ने साथीहरूबाट आएको छैन। र साथीहरूले बरु मभन्दा जानेका बुझेका म्युजिक जानेकाहरूले टिप्सहरू दिन्छ, यस्तो खालको गाना चाहिँ अहिले बजारमा चलिरहेको छ, यसलाई पो फलो गर्ने हो कि भनेर जो साथीहरूले टिप्सहरू दिइरहेको हुन्छ।
जस राम्रो कुराहरू उहाँहरूले सेयर गरिरहनु भएको हुन्छ है।
हजुर
र यहाँको म्युजिक करियरको लागि अलिकति माइलस्टोन पनि साबित हुन सक्छ र सकेको पनि छ है। मापसे गीत, जुन गीतले गर्दा तपाईँलाई चिनाइ पनि रहेको छ होइन, हाम्रो टेलिभिजनबाट पनि एकदम बजिरहेको हुन्छ यो गीत।
हो हो
र अहिलेको लागि चाहिँ हामी तपाईँकै भोइसबाट सुन्छौँ एकछिन, लाइभ रूपमा हुनुहुन्छ तपाईँ हामीसँग, त्यहाँ भिडियो हेर्छौँ हामी, त्यहाँ सुन्छौँ, बेग्लै कुरा छ, र स्वयं यहाँ भएपछि अलिकति यहाँ पनि सुन्छौँ।
हो। अगाडि म के भन्छु, यसको शब्द चाहिँ खड्का राजले लेख्नुभएको थियो र सङ्गीत रमेश खड्का सर हुनुहुन्छ। उहाँ चाहिँ मेरो एउटा गार्जियन जस्तो पनि हुनुहुन्छ। उहाँले पनि मलाई यो म्युजिक फिल्डमा धेरै ह्यान्डलिङ गरेर हिँडाइराख्नु भएको छ। उहाँलाई म हृदयबाटदेखि नै धन्यवाद दिन चाहन्छु र उहाँको कम्पोजहरूमा पनि धेरै गाएको छु। त्यो गानाले तपाईँहरूमा सुनाउनु गइरहेको छु। पढे लेखे नेपालमा काम छैन काम छैन, खाडी मुलुक जानलाई मन छैन मन छैन, पढे लेखे नेपालमा काम छैन काम छैन, खाडी मुलुक जानलाई मन छैन मन छैन, कि त सरकार कि त सरकार कि त सरकार स्वरोजगार दिलाइदेऊ, कि त सरकार स्वरोजगार दिलाइदेऊ, होइन भने मापसेमा छुट गराइदेऊ, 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 यस्तो टाइपको भनेको छ।
हजुर, thank you.
र
र तपाईँले सुनिसक्नु भएको छ, उहाँ स्वयंले हामीलाई गाएर सुनाइसक्नु भएको छ र अहिलेको लागि टाइम भइसकेको छ फेरि यो गीत पुरा रूपमा सुन्ने सँगसँगै भिडियो हेर्ने। So watch this beautiful video and will be right back. So welcome back after that beautiful music video. So फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई सगरमाथा टेलिभिजनबाट सेम टाइम 5:30 to 6:30 सम्म as a live musical show तपाईँले हेर्न सक्नुहुन्छ प्रोग्राम प्ले स्टोर। राति रिपिट सो पनि हेर्न सक्नुहुन्छ राति 11:30 देखि 12:30 सम्मको टाइममा। र फेरि पनि स्वागत गर्न चाहन्छु दुवैजनालाई।
र भर्खरै हामीले मापासे गीतको भिडियो पनि हेरिसकेका छौँ। भिडियो एकदम राम्रो बनेको छ होइन, सँगसँगै एलिसा सँगसँगै विनोदलाई एकदम राम्रो देखेको छ केमिस्ट्री पनि। र यो गीतको बारेमा कुराकानी गरौँ, सुटिङ हुँदाको टाइमहरूको बारेमा सुनाइदिनुहोस्, एक्सपिरियन्सहरू सेयर गरिदिनुहोस्, सँगसँगै यो भिडियो बनाउने कुराहरू आउँदाखेरि मोडल फाइनल गर्ने कुराहरूदेखि लिएर सबै कुराहरू सेयर गरिदिनुहोस् न समग्र रूपमा।
यसमा चाहिँ अब सुरु त अब त्यो बनाउने हाम्रो जुन डाइरेक्टर दाईकोबाट जाउँ, यसलाई चाहिँ डाइरेक्सन गर्नुभएको छ हाम्रो दिपेन्द्र तिमल सिन्हा दाई हुनुहुन्छ। यो गाना चाहिँ कसरी बन्यो भने हामी डाइरेक्टरको खोजीमा थियौँ सङ्गीतकारसँगै, अनि यहीँ माथि कालिकास्थानमा चिया खाँदै गफ गरिरहेको थियौँ। त्यस पछाडि यो भिडियो चाहिँ हाम्रो विद्युत दाईले खिच्नुभएको हो। अनि एकचोटि म विद्युत दाईसँग मेरो लिङ्क राम्रो छ, एकचोटि म उहाँसँग पनि सल्लाह लिन्छु किनकि उहाँ अलिकति जानेका बुझेका पनि हुनुहुन्छ भनेर उहाँसँग कुरो भयो। त्यस पछाडि उहाँ पनि नजिकै हुनुहुँदो रहेछ। अनि त्यस पछाडि बोलाएर छलफल गरियो। त्यस पछाडि अहिले दिपेन्द्र तिमल सिन्हा भन्ने एकजना भाइ हुनुहुन्छ, एकदमै मेहनती हुनुहुन्छ। एकचोटि के उहाँसँग सल्लाह गर्ने हो त भनेर उहाँ दाइले डिसिजन दिनुभयो। त्यस पछाडि लगत्तै भोलि पर्सिपल्ट गएर हामीले भेटे पछाडि कामको कुरो अगाडि बढ्यो। त्यस पछाडि काम सुरु हुन थाल्यो। त्यस पछाडि एलिसाजीको बारेमा चाहिँ अलिकति हामीलाई टाइम लाग्यो। उहाँ अस्ट्रेलिया कार्यक्रमको लागि जानुभएको थियो, वेट नै गर्नु पऱ्यो।
तपाईँहरूले उहाँलाई वेटै गर्नुभयो, कति टाइमसम्म वेट गर्नु पर्यो भिडियोको लागि?
हामीले उहाँहरूलाई ठ्याक्कै भन्नुपर्दा 9 दिनसम्म कुर्नु पऱ्यो।
9 दिन है।
त्यस पछाडि उहाँसँग कन्ट्याक्ट चाहिँ भएछ हाम्रो डाइरेक्टर दाइको। अनि उहाँहरूले भन्नुभएछ म एकचोटि गीत सुन्छु, गीत सुने पछाडि म हजुरलाई फाइनल दिन्छु नि त भनेर भन्नुभएछ। त्यस पछाडि दाइले गीत हालिदिनु भएछ। उहाँले पनि ल ठिक छ, यो गीतको लागि म खेल्नुको लागि राजी भएँ, मलाई समय यति लाग्छ, त्यस पछाडि म आउने बित्तिकै मलाई शनिबारको दिन चाहिँ टाइम मिलाइदिनुहोस्, फेरि मेरो उता आइतबार सोमबारतिर म सेड्युल प्याक छु भनेर उहाँले शनिबारकै टाइम रोज्नु भए पछाडि हामीले लगत्तै उहाँ आइपुग्ने बित्तिकै यो गाना चाहिँ हामीले सुटिङ गऱ्यौँ। जस रमाइलो भयो। अब भनौँ न, अब प्रोफेसनल दाइहरू हुनुहुन्थ्यो, विदुर दाई लगायत अब दिपेन्द्र हाम्रो सरले त, ए विनोद सरले त झनै एकदमै राम्रो एक्टिङ गरिदिनु भएको छ र एकदमै रमाइलो पनि हुनुहुँदो रहेछ उहाँ काम गर्दाखेरि।
हजुर,
जस्तै
एक्सपिरियन्स सेयर गरिदिनु न सुटिङको टाइमको चाहिँ।
त्यही हो, अब गाह्रो पनि भयो, गाह्रो भयो। जस्तै अब हामीले यति समयमा सिध्याउन पर्छ है भन्ने टाइममा अलिकति टाइम पनि लम्बियो, त्यसरी जे होस् यो भयो भनौँ न यो गीत।
जे होस् राम्रो आयो आउटकम है।
अनि आयो। त्यस पछाडि जस्तै अहिले युट्युबमा पनि राम्रै गइरहेको छ, दर्शक श्रोताले जे होस् माया गरिदिनु भएको छ, खुसी लागिरहेको छ। जस यो गीतबाट म जे होस् खुसी नै छु भनौँ,
जस मेहनत गर्नुभएको थियो र त्यसको आउटकम पनि एकदम राम्रो आएको छ।
राम्रै आइरहेको छ।
र बुद्धजी, र तपाईँ स्वयं यहाँ हुनुहुन्छ र तपाईँको गीतहरूमध्ये छोडेर गयो अझ राम्रोसँगले हामीले धेरै हेरिरहेको गीतहरू पनि हो, हाम्रोमा प्ले भइरहेको गीत पनि हो कि, त्यही भएर ठ्याक्क माइन्डमा आइ पनि हाल्छ यो गीत।
हजुर, thank you so much. हजुर,
र तपाईँबाट अलिकति हामी सुन्छौँ।
Thank you. यस गीतमा सङ्गीत गर्नुभएको छ प्रकाश सरले, अनि शब्द लेख्नु भएको छ दीपक राईले, अनि भोकल मेरो रहेको छ, एरेन्जर केबी भण्डारीले गर्नुभएको छ। अहिलेको लागि तपाईँहरूको माझमा म थोरै सुनाउन चाहेँ। छोडेर गयो मलाई तिमीले, छोडेर गयो मलाई तिमीले, आँसु है चिनो दिएर, लेखेको कर्म सम्झी सहुला, लेखेको कर्म सम्झी सहुला, जिउँदो लास भएर छोडेर गयो मलाई तिमीले, आँसु है चिनो दिएर। तिम्रो त्यो सिउँदो अर्कैको हातले भरेको कसरी हेरौँ, आ तिम्रो त्यो सिउँदो अर्कैको हातले भरेको कसरी हेरौँ, बनावटी हाँसो देखाइ अरूलाई तिमी बिना के गरी बाँचौँ, तिमी बिना के गरी बाँचौँ, छोडेर गयो मलाई तिमीले आँसु है चिनाउँदिएर।
Wow, thank you, thank you so much. Real लाइफमा चाहिँ कसैले छोडेर गएको हो कि क्या? कम्पोज पनि आफ्नै छ है, र गीत पनि यति मजाले डुबी डुबी गाइरहनु भएको छ, मलाई रोक्न पनि मन लागिरहेको थिएन। रियल लाइफसँग चाहिँ कतिको मिल्छ कि मिल्दैन सुन्न मन लाग्यो।
Thank you so much. रियलमा त्यो छोड्ने टोड्ने त भइरहेको छ होइन, अलिकति जेनेरेसन पहिलाको छँदैछ त्यो। तर यो गीतमा मलाई एकदम मन परेको शब्द जुन यथार्थ कुराहरू शब्दमा पोखिएको छ, कुन चिजलाई छोडेको मान्छेले त हाउ भन्नु पनि मिल्दैन।
मिल्दैन, आउँदैन पनि।
जिउँदो लास भएर आफूले आफूले सम्हाल्नु पर्ने दिनहरू पनि त्यसमा लेखिएको छ होइन। त्यही भएर जस गाउन पनि यसो फिलिङ्स आउँछ भनौँ।
होइन, हामीले उहाँले भन्नुभएको कुराहरूलाई सचिनजी, मैले र तपाईँहरू सबैजनाले मिलाएर बुझिरहेका छौँ।
हजुर एकदम,
ठिकै छ, मिलाएर बुझ्नुपर्छ। र अहिलेको लागि टाइम भइसकेको छ भिडियो हेर्ने, र भिडियो हेर्नको लागि पनि हामीसँग सेम गीत रहेको छ, छोडेर गयो, र त्यो गीतमा भिडियोमा कस्तो स्टोरी छ, उहाँले भन्नुभएको छ कतिको म्याच हुन्छ त हामी हेर्छौँ।
हजुर एकदम
So everyone watch this beautiful video and will be right back. Alright, welcome back after that beautiful music video. So गायक स्वयं हामीसँग हुनुहुन्छ, हामीले उहाँबाट पनि यो गीत सुनिसकेका थियौँ। सँगसँगै अब तपाईँहरूले भिडियो पनि हेरिसक्नु भएको छ र स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई फेरि पनि सगरमाथा टेलिभिजनबाट every day same time 5:30 to 6:30 सम्म आउने लाइभ म्युजिकल सो प्ले स्टोरमा यति धेरै माया गर्नुहुन्छ, यति धेरै सपोर्ट गर्नुहुन्छ तपाईँहरूले, तपाईँहरूको लागि भनेर पनि हामीले केही गिफ्ट ह्याम्परको व्यवस्था गरेका छौँ र जसलाई चाहिँ हामीलाई प्रोभाइड गरिदिनु भएको छ किङरिङ लन्च जुन दरबारमार्गमा रहेको छ, उहाँहरूले कपाल डिनर कुपन हामीलाई प्रोभाइड गरिदिनु भएको छ। सँगसँगै मुभी भाउचर प्रोभाइड गरिदिनु भएको छ एफकेएल टावरबाट। र आजबाट नयाँ एउटा गिफ्ट ह्याम्पर हामीलाई एड भएको छ र हामीलाई प्रोभाइड गरिदिनु भएको छ होटल ली हिमालयले प्रोभाइड गरिदिनु भएको छ जुन लाजिमपाटमा रहेको छ। र यहाँबाट पनि तपाईँले कपाल डिनर कुपन पाउन सक्नुहुन्छ। र यो पुरस्कारहरू पाउनको लागि चाहिँ तपाईँले सोमा कल गर्नुपर्ने हुन्छ, हामीसँग कुराकानी गर्नुपर्ने हुन्छ। हामीसँग कुराकानी गरिसकेपछि तपाईँको नाम लकी ड्रको लागि जान्छ र हामी लकी ड्र गर्छौँ। तपाईँको नाम लकी विनरको रूपमा निस्क्यो भने तपाईँले यो कुपनहरू पाउन सक्नुहुन्छ। सँगसँगै गिफ्ट ह्याम्परहरू तपाईँले कलेक्ट गर्न पनि सक्नुहुन्छ। सो कल गर्नुपर्ने हुन्छ। तर इन्टरभ्यूको टाइममा हामीसँग गेस्ट हुनुहुँदाखेरि चाहिँ हामी कुनै पनि फोन कलहरू लिने छैनौँ, जस्तो हिजो पनि लिएन हामीले, आज पनि लिएनौँ, तर भोलिबाट हामी रेगुलर रूपमा तपाईँसँग कुराकानी गर्नेछौँ। अहिलेको लागि दुवैजनालाई स्वागत छ सोमा। सो बुद्धजी, भर्खरै हामीले भिडियो पनि हेऱ्यौँ होइन, एकदम तपाईँले भन्नुभएको कुराहरू म्याच पनि भइरहेको थियो, त्यहाँ टक्कसँग रक्षाजी बेहुली भएर बसिरहनु भएको थियो, अर्कैले उहाँलाई सिन्दुर लगाइदिरहनु भएको थियो होइन, कुराहरू कस्तो वर्डिङसँग म्याच पनि भइरहेको थियो।
स्वागत। हजुर हजुर हजुर।
र त्यो गीतको भिडियो सुट गर्दाको एक्सपिरियन्सहरू सेयर गरिदिनुहोस्।
यो भिडियो जुन गीतसँगै बगेको थियो, जुन गीतले शब्दले के के भनेको छ त्यसरी नै बगायो। उहाँ यस भिडियोको डाइरेक्सन गर्नुभएको छ हाम्रो प्रकाश धिताल सर, उहाँले एकदमै न्याय गरेर काम गरिदिनु भयो, त्यसमा हामी एकदमै खुसी छौँ। अनि मोडलिङ गर्नुभएको छ रत्न डोङ्गल प्लस रक्षा श्रेष्ठ। अनि त्यस पछाडि हाम्रो मदन सर पनि हुनुहुन्छ, मदन राई हुनुहुन्छ। अनि जस भिडियो बनाउँदाखेरि एकदमै सरल तरिकाले बनाइयो, जस त्यस्तो हार्ड तरिकाले बनायो, नर्मल तरिकाले बनायो, जस काम छिटै टाइममा सकियो भनौँ होइन। हाम्रो यो सुटिङ स्पोट चाहिँ हाम्रो यो महादेव स्ट्यान्ड र उता हाम्रो सुटिङ स्पोटमै गरेका थियौँ। जस नर्मल्ली तरिकाले सक्यो भनौँ न, एकदमै एकदम एकदम राम्रो तरिकाले सकियो भनौँ।
जस्तै एक दिनमा मजाले भिडियो सके। र यही गीतको भिडियो बनाउने भनेर चाहिँ कसरी सोच आयो त?
यो गीतको भिडियो बनाउने चाहिँ हाम्रो रत्न सरले उहाँले साङ्गीतिक माहौल चाहिँ मैले के कसरी बुझेँ भने रगतको नाताभन्दा पनि एउटा साङ्गीतिक नाताले चाहिँ हामी यसरी भेट भयौँ। भेट भइसकेपछि उहाँसँग गीत तपाईँसँग कि कुन कुन गीत छ सर, मेरो पनि अलिकति के भन्छ गीतमा जोस मोडलिङ गर्ने मेरो सोच छ भन्ने कुरा भयो। उहाँसँग फेरि ठिक छ गरौँ न भन्ने कुराले उहाँसँग भेटियो। भेटिसकेपछि गीतहरू सुने, उहाँले यो गीत चोइस गर्नुभयो। चोइस गरेपछि हामीले भिडियोको अब कसलाई राख्ने भन्ने कुरा भयो। त्यस पछाडि हामीले डाइरेक्टरलाई भेट्यौँ। डाइरेक्टरलाई भेटेपछि हाम्रो तपाईँहरूको कुन हिरोनी चाहिँ मोडल कसलाई राख्ने भन्ने कुरामा गयौँ। हामीले रक्षा चोइस गरौँ जस त्यसरी चाहिँ हामीले यो भिडियो चाहिँ बनाउने जस प्रोड्युसरकै उहाँ रत्न सर नै हो, उहाँले नै चोइस गरेको बाबत चाहिँ यो भिडियो बनाइयो भनौँ न।
हजुर, जस भिडियो स्वरूपमा आयो होइन, राम्रो बनेको छ video.
हजुर हजुर, thank you so much.
र सचिनजी, तपाईँहरू दुवैजना कुराकानी गर्नुपर्दा सचिनजी बुद्धजी दुवैजना एकदमै यङ हुनुहुन्छ, साङ्गीतिक क्षेत्रमा केही गर्नको लागि जोस र जागर बोकेर आउनुभएको छ होइन। तर जोस र जागरले मात्र हुँदैन, प्रतिभाले मात्र हुँदैन, धेरै अप्स एन्ड डाउन्सहरू आउँछ यो क्षेत्रमा आउनको लागि। एउटा गीत रेकर्ड गर्दादेखि लिएर भिडियो बनाएर मार्केटमा आउन्जेलसम्म धेरै नै दुःखहरू खेप्नुपर्छ होइन, अप्स एन्ड डाउन्सहरू धेरै नै हुन्छ।
एकदम एकदम हस्।
आफ्नो एक्सपिरियन्स सेयर गरिदिनुहोस् न, कतिसम्मको अप्स एन्ड डाउन्सहरू भयो होइन, यो फिल्ड छोडेर अर्को फिल्डमा जानुपर्छ जस्तो कतिको सोचियो सोचिएन? सचिनजीबाट सुरु गर्न चाहन्छु।
अब के भन्न चाहन्छु भने कुनै पनि काममा सजिलो त पक्कै पनि छैन जस्तो लाग्छ मलाई, र त्यो हुन पनि सक्दैन होला। जस्तै अब हामी यस क्षेत्रमा लागेको 8-10 वर्ष भइसक्यो। 8-10 वर्षसम्म पनि हामीले केही मात्रामा मात्र गरेको छौँ भने पछाडि मैले यो क्षेत्रभन्दा अर्को ठाउँ जाँदाखेरि त पक्कै पनि जिरोबाटै सुरु गर्नुपर्छ। जिरोबाटै सुरु गर्दाखेरि त्यसमा पनि मैले अब भनौँ न अब त्यसमा फुल्ली अब जान्नको लागि भनौँ न जस्तै अब केही गर्नु पऱ्यो भने त मलाई पक्कै पनि 8-10 वर्ष त टाइम लाग्छ। र फेरि मैले यो क्षेत्र छोडेर फेरि त्यहाँबाट मैले सुरुबाटै सुरु गर्दाखेरि त पक्कै पनि मेरो त उमेरले पनि डाँडा काटेको हुन्छ। र त्यसै गरी अब जति पनि अहिले गीतहरू बजारमा ल्याएको छ, दुई चारजनाले त चिनिदिनु भएको छ, अब राम्रा होइन नराम्रा भए पनि यसले गाउँछ फल्नेले गाउँछ भनेर त पक्कै पनि चिनिदिनु भएको छ। र त्यसै गरी यो फिल्ममा गाह्रो त एकदमै धेरै गाह्रो छ, किनकि हजुरले पनि भन्नुभएको थियो अहिले स्वर मात्र भएर पनि भएन।
हजुर।
र भनौँ न स्वर भनेको त हुन त परि नै हाल्छ, गीत गाउँछु भनिसके पछाडि आफूसँग स्वरै छैन भने त कसरी नै होला। र त्यसै गरी अब यसमा चाहिँ स्वर त छँदैछ, त्यस पछाडि अर्को कुरा आउँछ, आर्थिक पनि आउँछ, स्वर मात्र भएर भएन। त्यसै गरी अब यो फिल्ड भनेको त एउटा लिङ्गै रहेछ भनौँ न, चिनजान। जस्तै अब बुद्ध सरले मलाई चिन्यो, अब मैले तपाईँलाई चिनेँ, अब मैले अर्कोचोटिदेखि अब हजुरलाई भेटिसके पछाडि सजिलो भयो नि त, ल के छ कस्तो छ तपाईँको टाइम, अब मानौँ यहीँ सगरमाथामा मलाई तपाईँले चाहिँ एकचोटि फेरि इन्टरभ्यू राखिदिनु पऱ्यो भने त्यही एउटा लिङ्गै रहेछ यो हाम्रो एउटा गीत कनेक्सन, एउटा यो गीत सङ्गीत भनेको चाहिँ एउटा भनौँ न कनेक्सनै रहेछ।
हजुर, जस कनेक्सन बन्दै गयो है।
त्यही हो, अब गीत सङ्गीत गाह्रो नै छ भनौँ न, अब जुनै फिल्डमा पनि गाह्रै छ र अझै पनि यसमा चाहिँ लाग्छ म झन् गाह्रो लाग्छ।
यस्तो फिल भयो कि भएन लाइफमा, यो करियरमा अगाडि बढ्दाखेरि, जब कि मैले छोड्नुपर्छ पैसा कमाउनुको लागि, साथीहरू कहाँ कहाँ पुगिसके, पढेर कहाँ गए, पैसा कमाइसके, मैले पनि कमाउनुपर्छ, यसरी हल्लिनु हुँदैन जस्तो फिल भयो कि भएन कुनै टाइममा?
होइन, त्यो कहिलेकाहीँ अब जुन हुन्छ नि आफूले मानौँ अब एउटा गीतै ल्यायौँ बजारमा, अब अलिकति हेभी प्रोजेक्टको एउटा गीत ल्यायौँ र त्यो गीतबाट भने जस्तो सन्तुष्टि नमिल्दाखेरि, आफूले सोचेको जस्तो नमिल्दाखेरि कता कता त्यो सोच्दा हुने, जस्तै अब यता लागिहाल्यो उता गएको भए एउटा साथीहरू यस्तो यस्तो भयो, त्यो त हुन्छ। तर यो क्षेत्रभन्दा चाहिँ पर
जे होस् पर चाहिँ जाँदिनँ भन्ने पनि छ है।
चाहिँ जाँदैन जस्तै त्यो चाहिँ भएको थियो। जस्तै अब यतिका वर्षसम्म त भइसक्यो यसमा लागेको हुन्छ नि, अब अर्को ठाउँ गएर त फेरि मैले के गर्ने, म त भरे यता न उता हुन्छु, जुन छ मेरो म यसमै दुःख गर्छु भन्ने चाहिँ हुन्थ्यो। र त्यो हजुरले भने जस्तो त्यो अर्को ठाउँतिर पो मन रुल्यो कि भन्नुभएको थियो, त्यो पनि कहिलेकाहीँ हुन्छ, तर त्यसलाई चाहिँ साइड लाएर है यसलाई नै अगाडि।
मन त हो, कहिलेकाहीँ आइहाल्छ नि होइन।
हजुर हजुर।
र सचिनजीको बारेमा थाहा पाइसक्यौँ हामीले, बुद्धजीलाई सेम क्वेसन गर्न चाहन्छु, अप्स एन्ड डाउन्सहरू कतिको आयो लाइफमा?
एकदमै स्टार्टिङ गाउँदेखि सुरु, अब उठ्ने त गाउँैदेखि हो।
हजुर,
अब त्यतिखेर गाउँदेखि म साङ्गीतिक फिल्डमा केही गर्नुपर्छ भन्ने सोच बनाएर काठमाडौँ आउँदाखेरि एकदमै
फर्स्टमा फ्यामिलीलाई कन्भिन्स गर्न चाहिँ कतिको गाह्रो भयो ओखलढुङ्गाबाट काठमाडौँसम्म आउनको लागि?
अनि फ्यामिलीले चाहिँ किनकि मलाई ओखलढुङ्गा जिल्लामा पनि राम्रै कम्पिटिसनमा फर्स्ट भएपछि फ्यामिलीले पनि खासै मलाई त्यस्तो रोक्ने छेक्ने कुराहरू गर्नु भएन। म यस्तो यस्तोमा लाग्छु भनेपछि ठिक छ लाग्यो, तिम्रो सोचाइ, तिमीले चाहेको, तिम्रो इच्छा के छ त्यो पुरा गर्न सक्छौ, तर त हामीले कति सहयोग गर्न सक्छौँ त्यति मात्र हामीसँग फुल्ली सहयोग छ, तर कहीँ न कहीँ बेला त्यस्तो अवस्था आउँदाखेरि आफूले आफूले सम्हाल्नुपर्छ, तिमीले दुःखहरू सबै पार गर्नुपर्छ भन्दाखेरि त्यस्तो हुन्छ। फुल्ली त्यो खासै मलाई रोक्ने छेक्ने चाहिँ त्यस्तो फ्यामिलीदेखि चाहिँ छैन नै, अहिले पनि छैन नै। र त्यतिखेर काठमाडौँ ओखलढुङ्गादेखि फर्स्ट भएपछि 2067 सालमा ओखलढुङ्गा फर्स्ट हुँदा काठमाडौँको यात्रामा जस सुरु सुरुमा धेरै गाह्रो भयो। कहाँ जब, कहाँ क्लास, कहाँ गीत होइन, कहाँ माना, कहाँ नुन, त्यो आफूले खोज्नुपर्ने कुराहरूमा एकदमै
कोही हुनुहुन्थ्यो साथी या कोही रिलेटिभ्स तपाईँलाई त्यो टाइममा सपोर्ट गर्ने?
मलाई एउटा साथी थियो जुन गाउँकै साथी, उहाँले हामी मुख्य ठमेलमा जब गरेका थियौँ त्यतिखेर। अहिले त्यो साथी कोरियामा हुनुहुन्छ, जुद्ध राई भन्ने। उहाँले मेरो प्रतिभा देखेपछि आउनुहोस् क्लास गरौँ भनेर चाहिँ तपाईँ त्यहाँ पनि फर्स्ट हुनुभएछ, म पनि क्लास गरिरहेको छु भनेर उहाँले बोलाउनु भयो। उहाँलाई पनि अहिले यो ठाउँसम्म तपाईँहरूको यसरी तपाईँहरूसँग भेलाकुसारी बोल्न पाउँदाखेरि उहाँलाई पनि हृदयदेखि मुरी मुरी धन्यवाद, यो ठाउँसम्म ल्याइ पुऱ्याउनु भएको छ। एकदमै जब गर्दाखेरि ठमेलमा जब हुन्थ्यो एक टाइम, अब सबै कुरा साङ्गीतिक यात्रा अगाडि बढ्यो।
जस जब गर्दै साङ्गीतिक यात्रा अगाडि बढाइरहनु भएको थियो।
त्यस पछाडि हरेक कुराहरू पछाडि पछाडि जाँदै जाँदा
जबको टाइमिङ चाहिँ कति बजीदेखि कति बजीसम्म थियो?
जबको टाइम ठ्याक्कै 9 बजीदेखि हाम्रो बेलुका 11 बजीसम्म हुन्थ्यो।
अनि म्युजिक क्लास
म्युजिक क्लास 7 बजी बिहान सिद्ध्याएर कन्टिन्यू।
बिहान 7 बजे सिद्धाएर 9 बजीदेखि बेलुका 11 बजीसम्म काममा।
हजुर हजुर, 9 बजे किनकि त्यहाँ एकदमै के त्यो चाहिँ चाइनिज होटलमा हामी काम गरेका थियौँ।
हजुर,
त्यतिखेर गाह्रो हुन्थ्यो। अनि पछाडि फेरि त्यहाँदेखि छोडेपछि धेरै एकदमै झनै गाह्रो भयो। जिन्दगीमा कति भोक कुदियो, कति
किनभने आफूसँग जब हुँदा त जे होस् पैसा आउने एउटा स्रोत त थियो नि त।
पैसा त्यो थियो। बिचमा अलिकति टाइम नपुग्ने भयो साङ्गीतिक फिल्डलाई। अब 8 घन्टा मात्र भइदियो भने त्यहाँ त्योभन्दा पनि बढी खट्ने, 11 बजीसम्म खटेपछि बिहान उठ्नलाई 11 बजी सुत्यो, अलिकति 12 यतै साथीहरूसँग गफसफ 12-1 बज्छ, अनि बिहान 6 बजी 7 बजी उठ्न एकदमै गाह्रो हुन्थ्यो।
आएको त काठमाडौँ साङ्गीतिक क्षेत्रमा लाग्न हो।
एकदमै। अनि त्यहाँदेखि जे भए पनि हार्ड कामै भए पनि, चाहे कुल्ली होस् चाहे जेसुकै होस्, म यो काम यहाँदेखि निस्किनुपर्छ अनि छोटो टाइम अनि मेरो म्युजिकलाई चाहिँ बढी टाइम दिनुपर्छ भन्ने सोच बनाएर त्यहाँदेखि निस्केँ। निस्केपछि हरेक कामहरू गरियो, बेल्चा पनि हानियो, फलाम बोकियो होइन। तर आफ्नो क्लासलाई चाहिँ कहिले पनि म कमजोरी चाहिँ मेरो साङ्गीतिक फिल्डलाई बनाउँदिनँ, चाहे हिँडेर होस् चाहे डुलेर होस् तर दौडेर होस्, त्यो टाइम चाहिँ जस क्याच गरिन्थ्यो
जे होस् म्यानेज गरिरहनु भएको थियो तपाईँले है।
एकदमै। अनि त्यस पछाडि अझ कम्पिटिसनको सिलसिलामा पनि कुदियो, काठमाडौँ प्लेटफर्म पनि विनर भएँ। त्यतिखेर बसन्त सापकोटा हाम्रो आदरणीय दाजु जज हुनुहुन्थ्यो, उहाँले पनि मलाई धेरै ठुलो आशा दिनुभएको थियो, बुद्ध भाइ केही गर्छौ तिमी, दुःखदेखि नाति, तिम्रो जे फ्यामिली फोर्स म केही बुझ्न पनि चाहेन, तिमी कसरी आयो कसरी कहाँ बस्छौ त्यो पनि चाहेन, तर तिमी यो फिल्डमा रहनुपर्छ, केही गर्छौ भन्ने दाइले पनि मलाई ठुलो आशा दिनुभयो।
हजुर,
अनि त्यस पछाडि नेपाली आइडल हिमालयन टेलिभिजनदेखि प्रचार प्रसार थियो, 70 सालमा फाइनल भएको थियो, त्यहाँ पनि सेकेन्ड भयो। जस अनि चाहिँ अलिकति जुन हाम्रो सङ्घ संस्था ओखलढुङ्गा जिल्लाको जति सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूले पनि मलाई धेरै अब अम्बुले राईहरूले मलाई सपोर्ट गर्नुभयो। अलिकति त्यो कामहरूभन्दा चाहिँ मलाई अलिक टाढा राख्यो उहाँहरूले। जस
जे होस् तपाईँले अनि रियालिटी सोबाट पनि आउनुभयो, त्यहाँ पनि जानुभएको थियो।
हजुर हजुर,
रियालिटी सोको बारेमा चाहिँ कहाँबाट कसरी थाहा पाउनुभयो, कसरी पुग्नुभयो त्यहाँसम्म?
त्यो चाहिँ क्लास जाँदाखेरि क्लासमै त्यो के भन्छ सूचना टाँसिया थियो, नेपाली आइडल नेपाली आइडियल चाहिँ खुल्दैछ हिमालयन टेलिभिजनमा भन्ने पुरा बुझ्यो, त्यहाँदेखि कल गर्यो, फर्म भर्न भइ गइयो। सरले चाहिँ दिनु, हाम्रो सुरेन्द्र साई सर एकदमै उहाँलाई एकदम रेस्पेक्ट गर्छु, अहिले पनि रेस्पेक्ट गर्छु। उहाँ सरले तिमीहरूको अहिले जाने बेला भएको छैन, अझै तिमी जाने होइन, अझै क्लास सिक, पछाडि गएपछि फाइनल पुग्नुपर्छ, त्यो हिसाबले मात्र जानुपर्छ भनेर उहाँले बारम्बार सम्झ। तर म चाहिँ सरलाई भनेपछि नदिएपछि म त्यतिकै भागेर गएँ।
जे जान्छु भनेपछि जान्छु जान्छु थियो है,
अरूसम्म केही कुराहरू त्यहाँ सिक्न पाइन्छ भन्ने मेरो सोचाइ थियो। साङ्गीतिक फिल्डमा गइसकेपछि त्यहाँ हरेक कुराहरू के छ, कस्तो छ वातावरणहरू, त्यहाँ जाँदाखेरि कसरी जानुपर्ने कुराहरू सिक्न पाइन्छ भन्ने सोचले चाहिँ म गएँ। त्यहाँदेखि म क्लास गइनँ, सरले कराउँछ भनेर
क्लास छोडेर
क्लास कन्टिन्यू भने फाइनल भइसकेपछि क्लास गएको एकदम सर खुसी मान्नुभयो। जो मान्छेले हिम्मत गर्छ त्यो मान्छे छेकिएर कहिले छेकिँदैन, ऊ हिम्मतदारी हो। मैले नजाऊ भन्दाखेरि पनि उसको आफ्नो पावर देखाएर अहिले सेकेन्ड भएर फर्स्ट रनर अप भएर आउने बुद्ध राई हो भनेर हजुर एकदम मेरो स्टुडेन्ट भनेको चाहिँ यो हो भनेर उहाँले एकदम खुसी मान्नुभयो।
उहाँ प्राउड फिल गरेर मजाले भन्नुभयो होला।
मेरो भाइ तिमी गर्ने मान्छे हो, तर तिमीहरूले जाऊ भन्यो भने तिमीहरू राम्रोसँग गर्दैनौ। जो मान्छे जाऊ भनेर पनि त्यो बोकेर कुकुर सिकार गर्छ त भन्ने कुरा पनि गर्नु। त्यसरी तिमीहरू जुन इच्छा छ, जुन आफ्नो मनोबल छ, त्यो मान्छे चाहिँ नजाऊ भन्दाखेरि पनि त्यहाँ ट्यालेन्टेड देखाएर केही देखाउनुपर्छ, मैले सरको इज्जत राख्नुपर्छ, आफ्नो इज्जत पनि राख्नुपर्छ भन्ने कुरा चाहिँ बल्ल त्यहाँ प्रस्तुत हुन्छ। जाऊ कि जाऊ भनेर त त्यो त ए सरले पठाएको त हो नि भन्ने टाइप हुन्छ। आज बुद्ध राई विनर भएर सेकेन्ड फर्स्ट रनर अप भएर आएको छ, मलाई एकदम गर्व छु भन्ने कुरा।
जस उहाँले एकदमै गर्व फिल गर्नुभयो है। र बुद्धजी सँगसँगै सचिनजीको कुराकानी गर्नुपर्दा पनि सचिन राई पनि रियालिटी सोमा सुनिएको नाम हो होइन, तपाईँ चाहिँ कसरी पुग्नुभयो रियालिटी सोसम्म, सुनाइदिनुहोस् न तपाईँको यात्रा पनि।
त्यसरी
हजुर, मेरो चाहिँ खोजी प्रतिभा भन्ने एउटा कार्यक्रम थियो। सुरुमा त हाम्रो दुर्गा दिदी हुनुहुन्थ्यो सिजन 1को त दिनेश दाईले सञ्चालन गर्नुभएको, दिनेश डिसीले। टूमा चाहिँ म गएको थिएँ। एकजना मेरो साथी थियो कर्णेश लामा भन्ने काभ्रेतिरको साथी हो, एकदमै मिल्थ्यौँ उहाँसँग हामी, एकदमै घुलमिल हुने, हल्ला खल्ला गर्ने, म्युजिक पनि हामीले सँगै सिक्थ्यौँ।
हजुर।
अनि यस्तो कार्यक्रम खुल्याएको छ अरे, फर्म भन्ने चाहिँ बाग बजारमा पाउँथ्यो रहेछ। अनि उहाँको जस्तो उहाँकै स्कुलमा चाहिँ हाम्रो चाहिँ त्यस्तो टालेको थिएन कि। अनि बाग बजारमा फर्म लिन जानुपर्ने रहेछ।
हजुर।
अनि यस्तो खुल्याएको रहेछ के एकचोटि ट्राई गर्ने हो भनेर उहाँ साथीले भन्यो। अनि के गर्नु होला हौ, कस्तो मलाई त कस्तो कस्तो लागिरहेको छ, नगरौँ होला एकचोटि भनेर। जाउँ न, के भयो त, एकचोटि ट्राई गरिहेर्दा त के नै बिग्रेला त भन्ने कुरो भयो। ल ठिक छ नि त जाउँ भनेर उसकै बाइक थियो त्यतिखेर, मेरो बाइक थिएन। अनि उसकै बाइकमा गयौँ, फर्म ल्यायौँ। अनि हामीले अडिसन चाहिँ यहाँ फाइभ मङ्किजबाट दिनुपर्ने थियो।
हजुर।
त्यहाँबाट अडिसन मैले दिएँ। त्यस पछाडि भनौँ न
त्यो अडिसन पछिको यात्राको कुराहरू गरौँ न।
अडिसन पछाडि चाहिँ पार गर्दै गइयो कि, पार गर्दै गए पछाडि अब त्यही त, अब त्यतिखेर हाम्रो जज हुनुहुन्थ्यो अब भनौँ न राजेश पायल दाई। अब उहाँ त अब भनौँ नेपालकै अब एउटा स्टारै मान्छन् अहिले दर्शक श्रोताले।
हजुर।
त्यसै गरी सुरेश अधिकारी दाई पनि हुनुहुन्छ, उहाँ पनि अब सङ्गीतको त एउटा बादशाहै हो, उहाँलाई नचिनेको छ, उहाँ हुनुहुन्थ्यो जज, दुईजना हुनुहुन्थ्यो। त्यस पछाडि उहाँहरूले चाहिँ म गाना गाउँथेँ, भाइको सब ठिक छ, अलिकति स्वर खारेको छैन भनेर जहिले पनि कमेन्ट गर्नुहुन्थ्यो।
हजुर।
अनि कहिलेकाहीँ 2-3 बजी पनि उठेर मेहनत गरिन्थ्यो त्यसै गरी।
जे होस् मेहनत चाहिँ एकदमै बढी गर्नुभयो है, र मेहनतको प्रतिफलको रूपमा अहिले राम्रो राम्रो गीतहरू आइरहेको छ, त्यसलाई लिउँ।
हजुर,
र अहिलेको लागि लकी ड्र गर्ने टाइम भइसकेको छ हाम्रो गिफ्ट ह्याम्परहरूको लागि होइन। हाम्रो यति धेरै माया गरेर हाम्रो कलरहरूले हामीलाई फोन गरिदिनुहुन्छ, यति धेरै कुराहरू उहाँहरूको आफ्नो सेयर गरिदिनुहुन्छ होइन, उहाँहरूको नामहरू यहाँ छन् र हामी लकी ड्र गर्न गइरहेका छौँ। फर्स्टमा हामी किङरिङ लन्च जुन दरबार मार्गमा छ, उहाँहरूले हामीलाई कपाल डिनर कुपन गिफ्ट दिइरहनु भएको छ। किङरिङ लन्चको कपाल डिनर कुपनको लकी ड्र गर्छौँ र म बुद्धजीलाई गर्न लाग्छु। फर्स्टमा चाहिँ तपाईँले एउटा नाम यहाँबाट पिक गरिदिनुपर्छ।
Thank you.
Okay, पाउनुहुन्छ, मजाले पाउनुहुन्छ, नाम पढिदिनु होला।
मैले हेर्नु नपाउने हो।
को हुनुहुन्छ?
राजकुमार लिङदेन,
ओके, कहाँबाट हुनुहुन्छ?
इलाम। इलाम।
Ilam.
हजुर,
सो मेनी मेनी कङ्ग्रेचुलेसन्स यहाँलाई राजकुमारजी, इलामबाट हुनुहुन्छ र उहाँले किङरिङ लन्चको तर्फबाट कपल डिनर कुपन पाइसक्नु भएको छ। राजकुमार लिन्देङजी हुनुहुन्छ इलामबाट र मेनी मेनी कङ्ग्रेचुलेसन्स यहाँलाई राजकुमारजी। र अहिलेको लागि अर्को टर्न भइसकेको छ है, एफक्यू केएल टावरबाट हामीलाई प्रोभाइड गरिदिनु भएको छ, कपल मुभी भाउचर प्रोभाइड गरिदिनु भएको छ। र यसको लकी ड्र गर्नको लागि म सचिनजीलाई अनुरोध गर्न चाहन्छु। सचिनजी एउटा नाम निकालिदिनु होला यहाँबाट। ओके, को हुनुहुन्छ?
ढाकाराम लामिछाने, चितवन।
चितवनबाट ढाका राम लामिछाने है।
लामिछाने।
सो मेनी मेनी कङ्ग्रेचुलेसन्स यहाँलाई पनि। ढाका राम लामिछाने हुनुहुन्छ चितवनबाट र यहाँलाई many many congratulations once again. र तपाईँले एफके खेल टावरको तर्फबाट मुभी भाउचर पाइसक्नु भएको छ। र यसै गरी फेरि पनि अगाडिको देखाउन चाहन्छु म, हाम्रो राजकुमार लिङ्गदेनजी हुनुहुन्थ्यो इलामबाट, उहाँले किङ रिङ लन्चको तर्फबाट कपल डिनर कुपन पाइसक्नु भएको छ। र तपाईँहरू दुवैजना हाम्रो विनरहरूलाई मेनी मेनी कङ्ग्रेचुलेसन्स, एकदमै धेरैभन्दा धेरै बधाई छ। र आज हामी कुराकानी गर्दैछौँ, हामी दुईजना हुनुहुन्छ हामीसँग गेस्टहरू। र जाँदा जाँदै अब छुट्टिने टाइम भइसकेको छ, समय एकदमै कम छ र छोटो रूपमा आफ्नो सम्पूर्ण फ्यानहरूलाई, शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ दुवैजनाको लागि यो क्वेसन है?
अब सर्वप्रथम त यो एउटा समय जुटाइदिनु भयो, स्पेसल्ली हाम्रो दिलीप सुमन दाईलाई हृदयबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हजुरलाई पनि। अहिलेसम्म जति पनि हाम्रा मनमा लागेका कुराहरू, हाम्रो गीत सङ्गीतमा बिताएका पलहरू हेरिदिनु भयो, पक्कै पनि आशा छ आगामी दिनहरूमा पनि यस्तै यस्तै राम्रा राम्रा गीतहरू लिएर पक्कै पनि यस ठाउँमा उपस्थित हुने नै छौँ भन्दै सम्पूर्ण सगरमाथा होल टिमलाई हृदयबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। केही मेरा मनमा लागेका कुराहरू यस ठाउँमा आएर एउटा दर्शक श्रोतामाझ पुर्याउने एउटा अवसर दिनुभयो, त्यही भन्न चाहन्छु।
नमस्कार, म बुद्ध राई फेरि पनि तपाईँहरूलाई अहिले जुन यहाँसम्म हामीले यो प्रोग्रामको लागि यहाँसम्म आउने मौका मिलाइदिनु हाम्रो दिलीप दाईले एकदमै मुरी मुरी हृदयदेखि धन्यवाद। अनि उहाँलाई पनि अनि सम्पूर्ण यो सगरमाथा टेलिभिजनका होली टिमलाई। अनि अहिले म तपाईँहरूमा के भन्न चाहन्छु भने अब एक हप्ता पछाडि एउटा मेरो फेरि भिडियो रिलिज हुँदैछ, प्लिज त्यो पनि बुद्ध राई सर्च गरेर हेरिदिनु युट्युबमा। अनि 22 गतिमा पनि फेरि एउटा सुटिङ छ, त्यो पनि तपाईँहरूमा पक्कै हेरिदिनुहुन्छ र तपाईँहरूले सेयर गरिदिनुहुन्छ भन्ने पूर्ण आशा लिएर अहिले तपाईँहरूमा बिदा माग्न चाहन्छु। नमस्ते।
हस्, तपाईँहरू दुवैजनालाई धेरैभन्दा धेरै धन्यवाद छ, आएर सामु कुराहरू सेयर गरिदिनु भयो। सँगसँगै दुवैजनालाई साङ्गीतिक क्षेत्रको लागि धेरैभन्दा धेरै शुभकामना छ।
Thank you.
र आज हामीले उहाँहरूसँग कुराकानी गरिसकेका छौँ, बुद्धजी सँगसँगै सचिनजीसँग। उहाँहरूको बारेमा तपाईँले थाहा पाइसक्नु भएको छ। उहाँहरूको नाम सर्च गरेर, गीतको बोल सर्च गरेर युट्युबबाट तपाईँले उहाँहरूको भिडियो पनि हेर्न सक्नुहुन्छ। यो काम गरिदिनु होला। सँगसँगै उहाँहरूको आउन आँटेको नयाँ नयाँ भिडियो, नयाँ नयाँ गीतहरूलाई पनि माया गरिदिनु होला। सम्पूर्ण भ्युवर्सहरू, भोलिबाट फेरि तपाईँसँग कुराकानी हामी गर्छौँ र आजबाट बिदा माग्ने टाइम भइसकेको छ। तपाईँ सम्पूर्ण भ्युवर्सहरू, तपाईँ सम्पूर्ण कलर्सहरू सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै हामी सगरमाथा टेलिभिजन तपाईँको तेस्रो आँखा हेर्दै गर्नुहोला। र अहिलेको लागि बिदा माग्ने टाइम भइसकेको छ। सो एभ्री वान, गुड इभिनिङ, नमस्ते।